सो भिडियो सुरु गर्नुभन्दा पहिला म हजुरहरूलाई एउटा खुसीको जानकारी दिन चाहन्छु। सो हिजो नै हाम्रो नेपाली पूर्व क्याप्टेन पारस खड्का चाहिँ लिजेन्ड लिग क्रिकेटमा, जसलाई चाहिँ बस लौका क्रिकेट भनिन्छ, त्यसमा चाहिँ गुजरात टिमको लागि सोल्ड आउट उहाँ भइसक्नु भएको छ र गुजरातको टिमको लागि यस सिजनबाट उहाँ पनि खेल्नुहुन्छ। सो यो एउटा हाम्रो खुसीको कुरा हो। सो आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ, हिजो चाहिँ नेपाल प्रिमियर लिग लगायत विभिन्न डिसिजनहरू भएको छ, जुन सुन्दा तपाईँहरूलाई एकदमै खुसी लाग्छ र जुन चाहिँ एकदम राम्रो राम्रो डिसिजन पनि रहेका छन्। प्लेयर्सलाई दिने भत्तादेखि लिएर, नेपाल प्रिमियर लिगदेखि लिएर आदिल आलमको केस सम्बन्धी नोटिसहरू सम्बन्धी डिसिजनहरू हिजोको मिटिङमा भएको छ क्यानको, क्रिकेट एसोसिएसन अफ नेपालको। सो आजको यस भिडियो अन्तर्गत रहेर म हजुरहरूको अगाडि नै सबै सूचनाहरू राख्दै पढेर एक एक कुरा भन्नेछु र साथसाथै सबै कुराहरू भन्नेछु। सो भिडियो ध्यानपूर्वक नछुटाई अन्तिमसम्म हेर्नु र साथै आगामी दिनमा पनि आउने नेपाल क्रिकेट सम्बन्धी एक एक अपडेटहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गरेर हामी सँगसँगै बस्नुहोला। र सुरु गरौँ आजको यो भिडियो। सो हेर्न सक्नुहुन्छ, मेन सूचना नै मैले हजुरहरूको अगाडि राखेको छु। अब यसलाई हामी पढेर हेरौँ। हेर्न सक्नुहुन्छ, क्रिकेट एसोसिएसन अफ नेपालको मिति 2081 5को महिना 13 गतेको यो प्रेस विज्ञप्ति रहेको छ। नेपाल क्रिकेट सङ्घको मिति 2081 साल भाद्र 13 गते बसेको केन्द्रीय कार्य समितिको बैठकबाट ध्याए अनुसार निर्णयहरू गरिएको छ। भनेपछि यो निर्णयहरू गरिएको छ। सो फर्स्टमा के रहेको छ भने नेपाल क्रिकेट सङ्घले सातवटै प्रदेशको क्रिकेट सङ्घहरूलाई दुईजना महिला र तीनजना पुरुष गरी प्रति प्रदेश पाँचजना खेलाडीहरूलाई यही सेप्टेम्बर 1 देखि लागू हुने गरी एक वर्षसम्म जनै मासिक रु 15,000का दरले पारिश्रमिक उपलब्ध गराउने र 35 जना खेलाडीहरूको पारिश्रमिक बापतको बजेट रकम प्रदेशहरूमा निकासा गरी सम्बन्धित प्रदेशहरूले नै खेलाडीसँग सम्झौता गरी पारिश्रमिक उपलब्ध गराउने भनेर भनेको छ। सो बुझ्न सक्नुहुन्छ, यसबाट धेरै नै सहयोग पुग्नेछ र एउटा भनौँ न खेलाडीलाई उत्साह मिल्नेछ, एउटा फाइनेन्सियल पनि सपोर्ट मिल्नेछ यो डिसिजनबाट। त्यसै गरी दोस्रो रहेको छ, हालै वेस्ट इन्डिज र अमेरिकामा सम्पन्न ICC Men's T20 World Cup मा उत्कृष्ट खेल प्रदर्शन गर्न सफल राष्ट्रिय क्रिकेट टोलीमा समावेश खेलाडीहरू र मुख्य प्रशिक्षकलाई जनै रु 3 लाखका दरले तथा अन्य सपोर्ट स्टाफहरूले जनै रु 1,50,000का दरले प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय गरियो। भनेपछि जुन जुन चाहिँ T20 world cup जुन पहिला भएको थियो, योभन्दा प्रिभियस भएको थियो, सो त्यसमा अब सबैजनाले चाहिँ पारिश्रमिकहरू चाहिँ पाउने भएका छन् भनेर भनेको छ। त्यसै गरी तेस्रोमा के भनेको छ भने आगामी नोभेम्बर 30 देखि डिसेम्बर 21, 2024 सम्म काठमाडौँ आयोजना गर्न लागेको नेपाल प्रिमियर लिग एनपिएलमा आठ फ्रेन्चाइज टिमहरूको सहभागिता रहने निर्णय गरियो। भनेपछि आठवटा टिम चाहिँ स्टार्टिङमा चाहिँ आठवटा टिम राखेर, आठवटा फ्रेन्चाइज राखेर चाहिँ एनपिएल हुने भनेर भनेको छ। सो बुझ्न सक्नुहुन्छ, यसपालिको एनपिएलमा जम्मा आठवटा टोटल टिमहरू रहनेछ है। त्यसै गरी चौथोमा के भनेको छ भने वाइवाई U19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता यही सेप्टेम्बर अक्टोबर कोशी प्रदेशमा आयोजना गर्ने निर्णय गरिएछ। भनेपछि वाइवाई अन्डर 19 को पुरुष क्रिकेट प्रतियोगिता चाहिँ कोशी प्रदेशमा आयोजना गर्ने भनेर भनेको छ। त्यसै गरी सङ्घको वार्षिक कार्यक्रम अनुसार सञ्चालन गर्ने इलाइट कप, जुन एउटा इलाइट कप हुन्छ, क्रिकेट प्रतियोगिता यही अक्टोबर अन्तिम सातादेखि मधेस प्रदेशको जनकपुर र वीरगञ्जमा आयोजना गर्ने निर्णय गरियो। भनेपछि जनकपुर र मधेस प्रदेशमा चाहिँ इलाइट कप चाहिँ हुनेछ भनेर भनेको छ मधेस प्रदेशको। त्यसै गरी छमा भनेको छ, आइसिसी अन्डर 19 महिला विश्वकप एसिया क्वालिफायरको तयारी स्वरूप यही सेप्टेम्बर 15बाट दाङको लमहीमा प्रथम चरणको बन्द प्रशिक्षण सञ्चालन गर्ने भनेर भनिएको छ। भनेपछि आइसिसी अन्डर 19 महिला क्वालिफायरको जुन प्र्याक्टिस म्याच भनौँ न, प्र्याक्टिस म्याच जस्तै जुन हुन्छ, त्यो चाहिँ सेप्टेम्बर 15बाट चाहिँ दाङको लमहीमा चाहिँ सञ्चालन गर्ने भनेर भनिएको छ। त्यसै गरी अरू निर्णयहरू हामी हेरौँ। त्यसै गरी सातौँमा भनेको छ, नेपाल क्रिकेट सङ्घले आह्वान गरेको सूचना बमोजिम सङ्घमा प्राप्त आवेदनहरू मध्येबाट श्री लेखबहादुर छेत्रीको संयुक्तमा र श्री सुनिल श्रेष्ठ संयुक्तमा श्री सुनिल श्रेष्ठ र श्री मुर्तुजा हवारी सदस्य रहने गरी सदस्यीय राष्ट्रिय छनौट समिति गठन गर्ने निर्णय गरियो। भनेपछि राष्ट्रिय छनौट समिति पनि गठन गरिने भनेर पनि निर्णय भएको छ। त्यसै गरी 8मा भनेको छ, सङ्घको वार्षिक साधारण सभा यही 2081 साल असोज 11 र 12 गते गण्डकी प्रदेशको पोखरामा आयोजना गर्ने निर्णय गरिएको छ। भनेपछि वार्षिक साधारण सभा चाहिँ पोखरामा आयोजना गरिने भनेर निर्णय भएको छ। त्यसै गरी 9मा चाहिँ आदिल आलमको बारेमा भनेको छ। सो म्याच फिक्सिङको अदालतबाट सफाई पाएका निलम्बित राष्ट्रिय क्रिकेट खेलाडी आदिल आलमको निलम्बन फुकुवा प्रक्रियाबारे सङ्घको अनुशासन समितिबाट प्राप्त निवेदनका सम्बन्धमा छलफल हुँदा उक्त प्रतिवेदन एवं आवश्यक कागजातहरू can integrated कमिटीका संयोजक मार्फत आइसिसी एन्टी करप्सन युनिटमा पेश गरी आइसिसीबाट प्राप्त निर्देशन अनुसार सङ्घबाट निर्णय गर्ने गरी सहमति गर्यो। भनेपछि अब चाहिँ आइसिसीमा भनौँ न पेश गरिनेछ, आइसिसी एन्टी करप्सन युनिटमा चाहिँ त्यसबाट के निर्णय आउँछ त्यसलाई पनि मध्यनजर गर्दै चाहिँ अब के गर्ने भनेर आदिल आलमको बारेमा निर्णय गरिन्छ भनेर भनेको छ। जे होस्, खुसी लाग्यो चाहिँ उहाँको बारेमा पनि यस निर्णयमा चाहिँ यस समितिमा चाहिँ बैठकमा कुरा गरेको छ, त्यो पनि एउटा खुसीको कुरा हो। जे होस्, उहाँ पनि लगभग भनौँ न छिटै नै उहाँको बारेमा पनि डिसिजन आउला। र खुसी लाग्यो कि यस डिसिजनमा चाहिँ लगभग नेपालभरि नै सबै प्रदेशलाई समेटिएर पार्ट पार्ट गरी सबै ठाउँ ठाउँमा चाहिँ क्रिकेट जुन चाहिँ कपहरू, प्र्याक्टिस म्याचहरू हुन्छ, त्यो चाहिँ गर्ने गरेको छ। त्यो एउटा खुसीको कुरा हो। मात्र काठमाडौँ अथवा कुनै पनि प्लेसलाई तोकिएर यसपालि गरिएको छैन, एउटा देश समेटिने गरी डिसिजन लिएको छ, जो चाहिँ सबै नेपालीको लागि एउटा खुसीको कुरा हो। सो लगभग आजको लागि यस भिडियोमा यति नै। I hope कि हजुरहरूले यो सबै कुराहरू बुझिसक्नुभयो होला। सो आगामी दिनमा पनि आउने नेपाल क्रिकेट सम्बन्धी अपडेटहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै बस्नु होला। सो आजको भिडियो यहीँ नै अन्त गर्न चाहे। हस्त, धन्यवाद, जय नेपाल।